सत्तारुढ नेपाली काँग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधन गर्दा सबै राजनीतिक दलहरुबीच संवाद र सहमति गरेर अघि बढ्ने कुरामा आफूहरु स्पष्ट रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेका विश्वासको मतको मत सम्बन्धी प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले सो कुरा बताएका हुन्। सभापति देउवाले संविधान संशोधन गर्दा संविधान संशोधन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ भनी बताएका छन्। उनले देशका विद्यमान जटिलतालाई हटाउनुका लागि संविधान संशोधन गर्ने कुरा लोकतान्त्रिक प्रक्रियाभित्रै पर्ने भएकाले यसलाई अन्यथा ठान्न नहुने बताएका छन्।
संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि प्रतिसभामा प्रस्तुत हुनुभएको छ।
सभापति देउवाले मुलुकलाई समृद्ध बनाउन राजनीतिक स्थिरता चाहिएकाले काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर सरकार बनाउनु परेको बताएका छन्।